गर्ने छौ थाहा छैन, सिधै छुने अधिकार पा छैन। फेरि र गर्नाले कहिले कसो मायाको गाउँतिर माया।
हे तिम्रो मना मतिर गए नि, मतिर गए नि, जिस्काइरहेछौ सानसानो भए नि फेरि गर्ला।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी बाल गायक कृष्ण र लोक तथा दोहोरी प्रतिभाशाली गायिका निर्जला गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर अन्त्यसम्म हामीलाई साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार बाल गायक कृष्णसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु आफूले र कृष्णले गाएको केही टुकाहरू निकै नै रमाइलो र आफूले निकै नै कडा शब्दमा लाइभ दोहोरी गाएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि पछिल्लो समय निकै नै चर्चित बाल गायक कृष्णसँग आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराइदिनु भयो र पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफ्नै बाबासँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताले मन पराइदिनु भयो, निकै नै राम्रो प्रतिक्रिया आइरहेको नि जानकारी गराउनु भएको छ। चर्चित गायक लन्ठुसँग आफूले लाइभ दोहोरी गाएपछि आफूलाई तथा विदेशमा निकै नै परिचित हुन सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले चर्चित गायक तथा मोडल रामजी खाँडा चर्चित गायक लन्ठु तथा मोडल रामजी खाँडा चर्चित गायक लन्ठु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफ्नो यति धेरै दर्शक श्रोताहरूले आफ्नो र चर्चित गायक श्रोताले निकै नै लाइभ दोहोरी सुन्न र हेर्न पनि चाहेको जानकारी गराउनु भएको छ।
आफूलाई निर्जला गुरुङ भनेर देश तथा विदेशमा निकै नै परिचित हुन सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले चर्चित गायक तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफ्नो यति धेरै दर्शक श्रोताहरूले आफ्नो र चर्चित गायक चिज गुरुङको भने दर्शक चिज गुरुङको भने दर्शक श्रोताले निकै नै लाइभ दोहोरी सुन्न र हेर्न पनि चाहेको जानकारी गराउनु भएको छ।
पछिल्लो समय बाल गायक कृष्णसँग आफूले गाएको लाइभ दोहोरी भने यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएर आफूले र चर्चित गायिका निर्जला गुरुङले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताले मन पराइदिनु भएको र आफूले पहिलोचोटि निर्जला गुरुङसँग निकै नै कडा शब्दमा लाइभ दोहोरी गाउन सफल भएको बाल गायक कृष्णले जानकारी गराउनु भएको छ।
पछिल्लो समय बाल गायक कृष्णसँग आफूले गाएको लाइभ दोहोरी भने यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएर आफूले र चर्चित गायिका निर्जला गुरुङले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताले मन पराइदिनु भएको र आफूले पहिलोचोटि निर्जला गुरुङसँग निकै नै कडा शब्दमा लाइभ दोहोरी गाउन सफल भएको बाल गायक कृष्णले जानकारी गराउनु भएको छ।
पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङसँग आफूले पहिलोचोटि लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले र निर्जला गुरुङले गाएको लाइभ दोहोरी यति धेरै निर्जला गुरुङले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको जानकारी गर्नुभएको छ।
पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङसँग आफूले पहिलोचोटि लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले र दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको जानकारी गर्नुभएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जलासँग आफूले शब्द पनि निकै नै कडा शब्दमा लाइभ दोहोरी सवाल जवाफ गरेको र आफूहरूले सवाल जवाफ गरेको र आफूहरूले गाएको लाइभ दोहोरीको केही टुक्का भने टिकटकमा आजभोलि निकै नै भाइरल गीतमा पनि निकै नै राम्रो प्रतिक्रिया आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको जानकारी।
पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जलासँग आफूले शब्द पनि निकै नै कडा शब्दमा लाइभ दोहोरी गाएको लाइभ दोहोरीको केही टुक्का भने टिकटकमा आजभोलि निकै नै भाइरल गीतमा पनि निकै नै राम्रो प्रतिक्रिया आइरहेको जानकारी गराउनु भएको छ। आइरहेको जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले विभिन्न कलाकारहरू।